दाजु।
दर्शकवृन्द, अहिले चाहिँ धरानका।
उहाँ पनि हुनुहुन्छ।
8 तारिक हो, सुरु दिन हो।
उहाँहरू पनि तपाईँहरूले जुन गर्नुभएको जुन त्याग छ त्यसको लागि हामी छौँ है।
त्यही त, त्यही आशा छ अब।
आवाज उठाउनु तपाईँहरूले जुन गर्नुभएको छ, हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै सलाम है।
सर, देशको लागि यति त गर्नै पर्यो सर।
अहिले पनि हामी त्यहाँ छौँ है, खबरदारी गरिरहेका छौँ। चिन्ता नलिनु, निको भइहाल्छ है, निको हुन्छ। उहाँको सम्पर्क नम्बर पनि
नम्बर चाहिँ भन।
98 42 142 सर।
42 98 142।
हजुर।
98 142।
93 193।
93 1। हुन्छ, 100 604 पनि रहेछ यहाँनिर। साथीहरू छ।
अनि हातमा के भयो, कस्तो के भयो
गोली लागेको थियो, गोली लागेको छ कि यार।
गोली नै लाग्यो है।
दुई ठाउँमा चल्दै फोटो देखाइदिनु त।
अनि अहिले तोखो
दमबडीको त्यसरी गोली नहान्नु पर्ने हामीलाई, हामीलाई पनि हामीलाई
22 गते लाग्यो भने 23मा
त्यही
त्यो नगर्नुपर्ने कुरा गऱ्यो।
त्यो पनि हामीले अर्को घाइतेलाई उठाउनै जाँदाखेरि लागेको क्या, टाउकोमा लागेको थियो छर्रा। अनि हामीले उठाउँदा उठाउँदै अनि आफ्नै हातमा लागेको। अब हजुरले नै हो गर्नुपर्ने, हामीले हजुरलाई बाँधेर तपाईँलाई नै मान्ने हो बढीभन्दा बढी। अनि तपाईँहरूले अब किनभने अब हामी जस्ताले नै देश बनाउनु पर्ने हो, तपाईँहरूले पनि हामीले सपोर्ट गरिदिन्छौँ तपाईँहरूलाई।
हामी
हामीले तपाईँहरूको जिम्मा दिएपछि त देश बनाउनु परिहाल्यो नि होइन। त्यसको लागि त होइन, हामीले चुज गरेको मान्छे हो नि त तपाईँहरू भनेको त होइन। अब हामीले तपाईँहरूले चुज गरेपछि, भरोसा गरेपछि देश सम्हाल्नु पऱ्यो क्या, अगाडि बढाउनु पऱ्यो। अब बालबालिकालाई त गोली हान्नु भएन, हामीले त शान्तिपूर्ण नै गरेको थियौँ क्या। फर्स्ट दिन त्यस्तो नभएको भए हामी दोस्रो दिन तपाईँहरूलाई हामी केही पनि गर्दैनौँ ठुलो कुरा। बच्चा त्यहाँ 16 वर्षको बच्चा बुच्ची बहिनीहरूलाई गोली हान्ने त्यसरी भएन क्या, गाह्रो भयो नि त। अनि हामीले लडेको भ्रष्टाचारको लागि हो नि त, हकको लागि, सबैले पाउने सेवा सुविधा पाओस्, सजिलै पाओस्, गाह्रो नहोस् भनेर हो क्या हामीले मेन गरेको। अरू त के हो न
ठिक छ, तपाईँले होइन हामीले तपाईँहरूले गर्नुभएको सेक्रिफाइस होइन को लागि हामी जहिले पनि रहन्छौँ, लडिरहन्छौँ है। We should stick together है।
तपाईँहरूले चाहिँ हामी सपोर्ट हामी जे हुन्छ त्यो गर्छौँ क्या। हामीले देशको लागि जे जे गर्नुपर्ने हामी युवाले गर्न रेडी हो क्या, त्यो केही पनि छैन। तर हामीले पनि गरे अनुसार, बलिदान गरे अनुसार त पाउनु पऱ्यो नि त। हामीले पनि परिवर्तन देख्नु पऱ्यो होइन, हरेक कुरामा राम्रो परिवर्तन देख्नु पऱ्यो।
परिवर्तन
हरेक मान्छेले इजिली हुन्छ नि, नेपालमा पाउने कुराहरू इजिली पाओस् के हुन्छ नि, दिने ठाउँमा दिनुभन्दा बढी दिनु परिरहेछ क्या त्यहाँनिर। हामीले देखेको आफैले अब के गर्न सक्छ त, हामीले केही गर्न सक्दैनौँ क्या हुन्छ नि। बोल्ने कसलाई भन्ने, भन्नेले सुनिदिँदैन, ठाउँमा सुनिदिँदैन, सुन्नेले फेरि राम्रोसँग गरिदिँदैन, त्यस्तो छ क्या तपाईँको। लास्ट अप्सन भने हामीले नै उठ्नु पर्ने थियो, हामीले उठ्यौँ गऱ्यौँ, जे जस्तो भयो आफूले सक्दोसम्म राम्रै गर्न खोजेको हो, शान्तिपूर्ण गर्नै खोजेको हो। अब एकदम फर्स्ट दिनको त्यस्तो गोली बारुद यताउति नभएको भए हामी दोस्रो दिन त केही पनि गाह्रो गर्थेनौँ कि।
दमन।
उठ्नु परिहाल्यो, मेन कुरा त त्यही हो। 9066482 1888 1888। हजुर, तिनवटा।
अनि उपचार कस्तो छ तपाईँको?
उपचार एकदम राम्रो छ, व्यवस्थाहरू सबै कुरा राम्रो छ, हस्पिटलले कुनै कुरामा पनि उता नराम्रो केही गर्नुभएको छैन, इजिली गरिदिनु भनेको बेलामा उपचार, भनेको बेलामा सबै कुरा गरिदिनु
ठिक छ, तपाईँको हात निको हुन्छ, यो देश पनि निको हुन्छ।
र निको हुन्छ। देश निको हुनै पर्ने हो, भएन भने हामी अर्कोचोटि फेरि उभिन्छौँ। अब अर्कोचोटि योभन्दा बढी हुन्छ। यति चाहिँ तपाईँहरूले सम्झिँदा हुन्छ।
र अब यो देशमा हामीले यत्रो बलिदान गरिसकेपछि होइन अर्कोचोटि यस्तै सोच्नेहरूलाई होइन त्यो हुन्छ नि, हल्का सचेत हुँदा हुन्छ क्या। अब नेपाललाई लुट्नसम्म लुटियो, जबसम्म लुट्नसम्म लुट्यो त्यो भयो ठिक छ, अब त यस्तो हुँदै हुँदैन क्या, हामी हुनै दिँदैनौँ क्या, धेरै नै भयो क्या। अब चाहिँ अति भएर नै हामी उभिएको हो क्या। तर अहिलेसम्म त गर्ने मान्छेले गरेकै हो, आन्दोलन भएकै हो होइन, यो तर धेरै नै भएर हो हामी उभिएको हो। लास्टमा
ठिक छ, हामी त्यहाँ खबरदारी गरिरहन्छौँ, हामीले जे गर्नुपर्ने हामी गरिरहन्छौँ है त।
दिनुपर्ने बलिदान हामी दिन्छौँ, गरिरहौँ। तपाईँले चाहिने सपोर्ट हामी युवाबाट त हरेकचोटि हुन्छ, राम्रो काम गर्नलाई त हामी यत्तिकै सपोर्ट हुन्छ। तपाईँलाई त यतिकै केही गर्नु पर्दैन, बोलाउनु।
यसमा हुन्छ
चिन्ता नलिनु, हात पनि निको हुन्छ, देश पनि निको हुन्छ है।
यसमा मेयर साहब, यसमा दुई। सब हटाइदिनु, सब हटाइदिनु। हजुर हुनुहुन्छ।
कति कति तलमा चौथो जुन आउँछ त्यही आउँछ त, आइपुगेको छैन,
होइन, यो त माथि आएको छ नि, त्यो त तपाईँको यहाँ हानेको सिक्स्थमा आएको छ, यो त अहिले जिरोमा छ।
जिरोमा छ। मेयर साहब, भर्खरै तपाईँले घाइतेलाई भेटेर आउनु भएको छ, के छ घाइतेहरूको अवस्था, कतिजनाले भेट्नुभयो, के रह्यो उहाँहरूको प्रतिक्रिया मेयर साहब?
कोही चाहिँ बोल्नै नसक्ने स्थितिमा हुनुहुँदो रहेछ, कोही चाहिँ बोल्न सक्ने स्थितिमै पनि हुनुहुन्छ।
हजुर
अब उहाँहरूको उपचारहरू चाहिँ अस्पतालले राम्रै गरिरहेछ अहिलेसम्म, दबाई पानीमा त्यस्तो खास रिमार्केबल गुनासो गर्नुपर्ने कुरा केही पनि छैन भन्नुभएको छ। र त्यही हो, अब कतिपय चाहिँ त्यही अब हामीलाई यस्तो भएको छ, हामीले यो सही सही गोली लागेको छ हाम्रो शरीरमा, यस्तो घाइते भई भई हामीले गरेको जुन परिवर्तनको चाहना, त्यसमा चाहिँ कोही कसैले घुसपैठ होइन नगरोस्, त्यो नबिग्रोस्, ल्याउन खोजेको परिवर्तन चाहिँ संस्थागत होस् भन्ने खालको चाहना चाहिँ उहाँहरूको
हजुर, जस्तै उहाँहरूको चाहना चाहिँ के रहेछ, तपाईँहरू जस्तै देशभक्ति राष्ट्रभक्ति चाहिँ नेतृत्वमा आओस् भन्ने उहाँहरूको चाहना रहेछ कि कस्तो रहेछ, के भन्नुभयो उहाँहरूले?
हो, त्यो खालकै छ उहाँहरूको चाहना चाहिँ, चेन्ज होस् भन्ने खालको छ। अनि अब चेन्जको लागि हामीले गरे हो, त्यसले गर्दाखेरि केही परिवर्तन देखिनुपर्छ, फेरि पुरानै तरिकाले जाने, पुरानै खालको हुने भने चाहिँ फेरि हामीले गरेको यो अल्टिमेट सेक्रिफाइस होइन।
हजुर
हामी फेरि पनि आवाज उठाउन तयार छौँ होइन, अझ योभन्दा डरलाग्दो आन्दोलन गर्न पनि तयार छौँ भन्ने खालको कुराहरू पनि उहाँहरूमा अझै
हजुर, ए भनेपछि उहाँहरू परिवर्तन चाहनुहुन्छ।
आक्रोश अझै छ उहाँहरूमा, मैले त्यो देखेँ होइन।
हजुर
उहाँहरूभित्रको आगो चाहिँ अझै पनि दन्किराखेको देख्छु म चाहिँ, होइन। यत्र लागेको आगो चाहिँ निभ्यो होला, भवनतिर लागेको चाहिँ।
हजुर
र उहाँहरूको त्यो युवाको जो घाइते भएर अहिले अस्पतालको शैय्यामा हुनुहुन्छ, उहाँहरूको मनमा लागेको आगो चाहिँ अझै पनि बलिराखेको जस्तो पनि मलाई लाग्यो होइन।
हजुर हजुर, जस्तै अहिले त तपाईँ अब एउटा उपमहानगरपालिकाको मेयर मात्रै हुनुहुन्छ, अब घाइतेहरूलाई केही गर्न सक्ने अवस्था ठुलै खालको उहाँलाई सहयोग गर्ने खालको अवस्था त तपाईँसँग छैन, तर भोलि देशको नेतृत्वमा पुग्नु भयो भने जो आज घाइते हुनुभएको छ होइन, उहाँहरूको निम्ति के गर्ने, कसो गर्न सकिएला तपाईँको?
सबैभन्दा पहिला त म दोषीलाई खोजेर कारवाही गर्छु होइन।
हजुर
अनि उहाँहरूलाई दबाई पानी गर्नु, क्षतिपूर्ति दिनु मात्रै ठुलो कुरो होइन।
हो,
यस्तो घटना ताकि अरूले भविष्यमा नगरोस् होइन, गर्ने दुस्साहस त्यो धेरैचोटि सोच, त्यति डरलाग्दो तपाईँको चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने कुरामा हो।
हो हो हो,
अब नेतृत्वमा पुगेको बेलामा होइन, अब अहिले अब यही छ, अब यता र त्यता अब गर्छु भन्ने मान्छेलाई अब गर्न नदिने भन्ने खालको छ त्यो चिज हो।
हजुर।
म भए चाहिँ त्यसो गर्छु म। र अब धेरै कुराहरू छन् यहाँ, अरू अरू पनि कुरा
जस्तै अब घाइते र पीडकहरू अथवा पीडितहरू चाहिँ,
र उहाँहरूलाई दिनुपर्ने जे छ राज्यले है, औषधि उपचारदेखि लिएर अङ्गभङ्ग कतिको भएको होला उसलाई अब आजीवन क्षतिपूर्ति दिनुपर्छ होइन, अङ्गभङ्ग भएको होला नि त कतिको त होइन, कतिको पो अब यसो गरियो, अब कति त्यहाँ अब
हजुर, जस्तै पीडितहरू दिनुपर्ने सेवा सुविधा तपाईँ नेतृत्वमा पुग्नुभयो भने सबै कुरा दिनुपर्छ।
सबै कुरा दिनुपर्छ, दिनु
जस्तै अब यो घाइतेको कुरा गर्दाखेरि यता जेनजी मात्रै होइन अथवा आम मानिस पब्लिक मात्रै होइन, उता सुरक्षा निकायतिर पनि थुप्रै छन् होइन, उहाँहरूको लागि पनि त केही होला, सबैको लागि जो जो घाइते हुनुहुन्छ।
छ छ छ उहाँहरूको लागि हो। जसले आदेश दियो उनीहरूले कारवाही हुन्छ।
हो,
सिपाहीलाई, तलको सिपाहीलाई त्यत्रो दोषी रहनुपर्ने कुरा पनि छैन होइन, अनि ड्युटी उनीहरूले गरे, तर जसले त्यो भन्ने खालको आदेश दियो उनीहरूलाई चाहिँ तपाईँको
हजुर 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 हजुर,
कारवाही हुनु पर्यो।
कारवाही हुनुपर्छ, हुनु पर्यो। म धेरै अलमलिँदै मेरो सब यहाँ व्यस्त हुनुहुन्छ, लकडाउनको समय छ र अब यहाँनिर अर्को ठाउँ पनि फेरि बिरामी भेट्न जाँदै हुनुहुन्छ।
हो
अन्त्यमा एउटा प्रश्न के, जस्तै अघिदेखि बारम्बार आइरहेका छ, अहिले थुप्रै संरचनाहरू ध्वस्त भएका छन् होइन यो आन्दोलनको क्रममा।
हो
अब तपाईँ पनि एउटा नेतृत्वको डिजर्भ हुनुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता पनि छ, क्यापेबल पनि हुनुहुन्छ।
हो,
अब भोलि गएर देशको नेतृत्व तपाईँको हातमा आयो भने यो रिकन्स्ट्रक्सन चाहिँ कसरी गर्ने, कसरी देशलाई चाहिँ फेरि
त्यो चाहिँ अब त्यो चाहिँ कसको हातमा नेतृत्व जाँदैछ उसले सोचोस्,
अहिले त्यो नखोलाउनु।
let him or let her think होइन। त्यो मैले भने त मेरो सिक्रेट गइगयो नि।
हजुर,
I have a plan, I have a plan होइन, त्यो प्लान रिभिल गर्नुपर्छ भन्ने कुरा।
तपाईँको कपी गर्नु छ।
Let them think, let them worry about that है।
Okay, thank you, thank you mayor साहब।
युवालाई हेरिदिनु पऱ्यो दाइ, युवाहरूलाई हेरिदिनु पऱ्यो दाइ,
मेयर साहब, एकजना बिमारीले त तपाईँलाई, मेयर साहब,
तपाईँहरूलाई निराश हुन दिन्न म है, कराइरहन्छु, कराइ नै
निराश दिनु
एकजना बिमारीले त तपाईँको हात समातेर के भन्यो भने तपाईँको निम्ति फेरि पनि लड्न तयार छ भनेर एकजनाले भन्नुभएको छ क्या।
रहन्छु।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ मेयर साहब? अब त्यो नेतृत्वमा तपाईँहरूको निम्ति लड्नको निम्ति भनेर उनीहरू लडे, जेनजीहरू अहिलेका युवा पुस्ताहरू लडे, तर यसमा राज चाहिँ अरूले गरिरहेको अवस्था छ भनेर उहाँले बोल्नुभयो र उहाँले भन्नुभयो मैले घाइतेले उठाउन जाँदाखेरि छर्रा मेरो हातमा लागेको भनेर उहाँको त्यो देखाउनु पनि भयो।
त्यही त मैले
अब
तपाईँहरूलाई निराश बनाउँदिनँ। I am the hope of the nation है।
हजुर,
I will be the hope of the nation and I will always be the hope of the nation है। मलाई युवाले होइन तपाईँको छैन जहिले पनि सम्झिराख्ने मान्छे बनेर म देखाउँछु,
तर तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भनेर उहाँहरूको माग भयो, तर यहाँ अरू पनि माग गरे।
आउनुपर्छ भन्ने माग छ।
यहाँ घाइतेहरूले त्यही भन्यो नि त, हेर्नु घाइतेले तपाईँहरू जस्तो व्यक्ति आउनु पर्यो,
अब त्यहाँनिर सबै कुरा मेरो हातमा छैन, सबै कुरा मेरो हातमा छैन। मेरो हातमा भएको भए म के गर्छु गर्छु नि, त्यो त मैले उहाँले कसरी दिन्छौँ गर्नु भन्नुहुन्छ, मसँग छ नि, मसँग छ नि त्यो त कसरी गर्ने।
तर यो राज्यले त बुझ्नु पर्ने हो नि त। अहिले जेनजीमा परेका घाइतेहरूले बुझ्नु पर्ने होइन मेयर साहब?
अब अहिले उहाँहरूलाई के गर्ने कसो गर्ने भन्ने थाहा रहेनछ। अहिले त्यहाँ को के आयो कता के भनिनुहुन्छ, छामछाम छुमछुम गर्दै होइन यो देशलाई अगाडि बढाउने मान्छेले
तर यो घाइते हुनेहरूको पनि
फटाफट हिँड्नु पर्यो।
गर्दैन है।
हजुर,
यो देशलाई त्यसरी लानुपर्छ भनेर स्याट्ट लानुपर्छ।
तर यो घाइतेहरूलाई नै भेट्नु पर्ने त हो नि त मेयर साहब, होइन?
Thank you,
कसले
अहिले अरूको व्यक्तिहरूले सोध्नु पर्ने हो, तर उनीहरूले अब आफ्नै मिटिङ बसिरहेका छन्, आफूले एजेन्डा बनाइरहेका छन्, अब घाइतेहरूलाई यहाँ नेग्लिजेन्सी गरिरहेको अवस्था छ।
के गर्नु, उहाँहरूको डम्फु बजाइराख्नु पर्छ उहाँहरूले।
दाइ, बिरामी हेर्नु,
ल thank you, thank you mayor साहब, ल thank you, ल ल thank you, ल।
युवालाई हेरिदिनु पऱ्यो दाइ। चासो हो बन्न लाग्नुभयो होला, आन्तरिक कुराहरू तपाईँले थाहा भयो होला के छ कस्तो छ, त्यो अनुसार
ओहो, तपाईँहरूले त्यही त, तपाईँहरूले तपाईँको चाहिँ समर्थन गर्नुहोस्, म अगाडि बढ्न तयार छु। कुरा
अब दाइ यो कहिले टुङ्गिन्छ यो दाइ? अब हामी युवाहरूको 10 वर्ष धेरै पछाडि पऱ्यो नि, अब हामीले दुःख पायो, अब देश छोड्न जानु पर्यो कि बाहिर के छ?
होइन के छ अब अहिले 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 कस्तो भइरहेछ, अब अहिले कस्तो भइरहेछ भन्दाखेरि अब आयोग बनाउने, आयोग बनाउँदा को को लिने, कुन नेतालाई सोध्ने, नेतालाई किन सोध्नु पर्यो? नेतालाई सोध्नको लागि यो चेन्ज आएको हो र बनाउने हो नि आयोग दुई चारजना होइन, ट्याक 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 काम गर्ने, त्यो अल्मल छामछाम छुमछुम गर्दै देश अगाडि बढ्दैन।
अब यो कहिलेसम्म टुङ्गिन्छ दाइ यो कुराहरू?
मैले यहाँ दुई चारजना मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दा यो मार्फत भन्छु, छामछाम छुमछुम गर्दै भिरको बाटो देशलाई बोकेर लान सकिँदैन है। रोड म्याप हुनु पर्यो। रोड म्याप मैले देखिनँ, के गर्ने कसो गर्ने भनेर सोधिने हुन्छ। नेतृत्व गर्ने मान्छेले यो गर्ने भनेर ट्याक लाने हो अगाडि, होइन त?
बालेन दाइ अगाडि आउनु भएन है।
के कसो भन्नुहुन्छ युवाहरूले होइन? नेतृत्व गर्ने मान्छेलाई यसो यहाँबाट यसो स्याट जाने हिँडौँ साथी हो भन्नु परेन, कता जाने के गर्ने कोसँग जाने कहाँ हो?
अनि दाइ बालेन दाइले तपाईँको समर्थनमा आउनु भएन है? बालेन दाइ
त्यो चाहिँ
के गर्ने त अब?
ल ढिलो हुन्छ, ल thank you.
दाइ, यो यस्तै कति दिनसम्म हुन्छ दाइ? यस्तै कति दिनसम्म यस्तै हुन्छ यो अवस्था? कहिलेदेखि सामान्य
यो त अब बिस्तारै भेट।
हजुर बिस्तारै अब दसैँ पनि आइसक्यो।
ल
ल ल ल
हामी
खुसी लाग्यो।
बाटो मिलाउनुहोस् दाइ।
Thank you. यति बेला मेयर साहबलाई फोटो खिच्नको निम्ति भने पनि यति बेला ट्रमा सेन्टरमा अगाडि पुरा बाटो नै ब्लक भएको छ। मेयर साहबसँग डरको लागिरहेको अवस्था छ र तपाईँले देख्न सक्नुहुन्छ मेयर साहबसँग चारैतिरबाट घेरिएको अवस्था छ।
बाटो बाटो
जब ट्रमा सेन्टरबाट बिमारी निक्लेर आइसकेर भेट्नु भइसकेपछि मेयर साहबलाई सबैतिरबाट घेरिरहेको अवस्था छ र दसैँ आउन लागिसक्यो। मेयर साहब अब के हुन्छ, यो हालत कस्तो हुन्छ, कहिलेसम्म सामान्य हुन्छ यति बेला मेयर साहबलाई सबैले देखेको छ, सक्नुहुन्छ सबैजनाले
ल ल ल
भिडियो गर्दै हुनुहुन्छ। यति बेला मेयर साहबसँग मेयर साहबको लोकप्रियता क्यामेरा अलिकति मैला यति बेला बालेनको सहरमा मेयर साहबको फ्रेस देख्न
हेर्नुहोस् ल,
मेयर साहबसँग
यस्तो भयो किन यस्तो आयो भन्नु त?
ए हे सिसा निकाल्नु पर्थ्यो।
यस्तो गरिदिनु।
अरे सिलिचुङ टिभीमा चाहिँ
यो अघि भएन र मेयर साहब, मेयर साहब, मेयर साहब
प्रधानमन्त्री बन्नुपर्छ भनिरहनु भएको छ सबैले, होइन?
फोटो भएन अरे हो।
सबैले भिडियोहरू गर्दै हुनुहुन्छ, गाडीले पनि अवस्था यस्तो छ।
ल लिनु त, अब चाहिँ राम्रो आयो।
लस्करै लागिरहेको अवस्था छ।
ल